नमस्कार जय गोर्खा सबलाई। र हाम्रो पहाडको बुद्धिजीवीहरू क्या अर्थशास्त्रहरूको विचार भावहरू हेर्दाखेरि उभ्रान्त पहाडको नेतृत्वहरू जनताहरूलाई त के भनिरहनु है भन्ने जस्तो लाग्छ क्या। र आज म हाम्रो पहाडको दुईजना बुद्धिजीवी अनि अर्थशास्त्रीको कुरा गर्छु। एकजना हो प्रोफेसर महेन्द्र पी लामाज्यू, अर्को हुनुहुन्छ डाक्टर हर्कबहादुर छेत्रीज्यू। ध्यानपूर्वक सुन्नुहोस् है, किनभने नहुने कुरामा जनताले त थप्पडी मार्यो मार्यो, तर पहाडलाई सही दिशामा लानुपर्छ भन्नेहरूले पनि थप्पडी मारेको देख्दाखेरि चाहिँ म माया लाग्छ, दुःख पनि लाग्छ होइन। के हो भन, यति नै हो हाम्रो दिमाग, हामी कहाँनिर चाहिँ हाम्रो दिमाग अड्किरहेछ, ब्लकेड भएको छ भनेर क्या सोच्छु क्या। हिजो ज्ञानको पहिलो स्थापना दिवसको मञ्चबाट चाहिँ डाक्टर महेन्द्र पी लामाज्यू बोल्नुभयो क्या। भनिन्छ नि, जस्तो वातावरण छ त्यस्तै भाषण पड्काइन्छ भन्छ नि। थप्पडी पनि त्यस्तै मार्यो, वरिपरि फेरि थियो पहाडको एक्टिभिस्टहरू, पार्टीहरू क्या, सङ्घ संस्थाहरू जोडतोडले हाँस्दै थप्पडी मार्यो।
नेतालाई झार्नु केही छैन, रुखमा चढ्नु दिनुहोस्। आधा त हाँगा काटिसकेको छ अहिलेकोहरूले पनि, होइन? अब झर्दाखेरि कस्तो प्रकारले झर्छ, कोही त होइन, कोही त अब झर्दा के हुन्छ। धेरै धेरै धन्यवाद। Thank you.
उहाँले भन्नुभयो, अब नेताको उदाहरण दियो, साह्रै माथि चढ्यो, अब झर्ने समय भयो भन्ने सङ्केत दियो उहाँले अनि थापाज्यूलाई भनेको। अनि त्यो मञ्चबाट चाहिँ जति पनि भागो प्रमुख विरुद्धको एक्टिभिस्ट, सङ्घ संस्था, पार्टीहरू छ, सबैलाई तयार गरेको एउटा सङ्केत हो। तर चिन्ताको विषय अनि भिन्नता हेर्नुहोस् है, महेन्द्र पी लामाज्यू यस्तो बोल्दैन इन्टरनेसनल प्लेटफर्ममा। हिमालयन फोरममा चाहिँ नि महेन्द्र पी लामाज्यूले चाहिँ इन्टरनेसनल बोर्डर विषय चाहिँ, ओपन बोर्डर विषय चाहिँ उहाँले बोल्नु भएको छ।
We don't want to consider borders as national security threats because we have realized over the years this will take us nowhere. So why not borders as opportunities?
हामीलाई बोर्डरले बाधा दिँदैन, बोर्डरलाई चाहिँ हामीले अपर्च्युनिटीको रूपमा चाहिँ प्रयोग गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। कुन आधारमा भन्नुभयो? उहाँ एउटा भारत देशको प्रतिनिधिको रूपमा त्यो शब्द व्याख्या गर्नुभयो कि बोर्डर चाहिँ एउटा पोजिटिभ साइन हो, हामीले उपलब्ध प्रफिटेबल बेनिफिसियल स्टेप लिन सक्नुपर्छ ओपन बोर्डरबाट भन्नुभयो। ओपन बोर्डरले हामीलाई घात भएको छैन भन्नुहोस् त। 1950 सालको इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी रेसिप्रोकलको दाग अनि ओपन बोर्डरले हामीलाई अहिलेसम्म कति बाधा पुगेको छ अनि कति दाग लागेको छ हेर्नुहोस् त। उहाँले इन्टरनेसनल प्लेटफर्ममा त मजाले बोल्दो रहेछ त, देश हितमा, न कि गोर्खा हितमा। अनि हाम्रो गोर्खा भूभागको एउटा मञ्चमा चाहिँ नेता झार्ने, नेता बनाउने या एउटा सेक्सनलाई रेडी गर्ने यो तयारीमा छ। किन उहाँ बारम्बार भन्दैछु म, एनएसए को एक्जिक्युटिभ हो, नेसनल सेक्युरिटीको मान्छे हो, भारत देशको मान्छे हो। उहाँको जात पो गोर्खे समुदायभित्र पर्छ त, तर उहाँ व्यक्ति विशेष भारत देशको नेसनल सेक्युरिटी विषय काम गर्छ अनि एक्ट इस्ट पोलिसी इन्डियाको 2030सम्मको पुरापुरी जिम्मेवारी उहाँलाई दिएको छ। बुझ्नु भएन? उहाँ अर्थशास्त्र हाम्रो लागि होइन, देशको लागि हो। उहाँ बुद्धिजीवी हाम्रो लागि होइन, देशको लागि हो। अनि उहाँले देश हितमा काम गर्छ, न कि गोर्खा हितमा। अनि देशको थाहा छ होइन, सानोभन्दा सानो क्षेत्रमा पनि सरकारले कसरी रेजिम चेन्ज गराउने षड्यन्त्र गर्छ भनेर उहाँ पनि भागीदारी हुनुहुन्छ त्यस मुहिममा।
अनि मेरो किन उहाँको जुन चाहिँ भाषणप्रति आपत्ति भन्दाखेरि 2024 को लोकसभा चुनावमा उहाँले म त भारत सरकारको प्रतिनिधि हो, भारत सरकारको तर्फबाट आएको, तर राजु विष्टलाई योपालि भारत सरकारको लागि जिताउनु पर्छ भनेर उहाँले मञ्च साझा गरेर भाषण दिनुभयो त राजु विष्टको फेभरमा। त्यसको बादमा जुन ज्ञानको मञ्च साझा गर्ने पत्रकारहरू थियो नि, 2024मा पनि वही पत्रकारहरूले महेन्द्र पी लामाज्यूको इन्टरभ्यू लिँदा उहाँले भन्नुभयो त एकखेप फेरि राजु विष्टलाई दिउँ न त, अनि 6 महिनाभित्र कान पक्रेर भए पनि गोर्खा हितमा गोर्खाल्यान्डको लागि चाहिँ सबैजना मिलेर काम गर्नुपर्छ भनेर भने त। खै 6 महिना, 6 महिना नगरेर 1.5 साल भइसक्यो, न पत्रकारहरूले सोध्छ, न कसैले झकझकाउँछ, न उहाँ नै अहिले यो विषयमा बोल्छ। उहाँ त गति छाडेर देश हितमा यहाँनिर कसरी सामान्य सिचुएसन बनाउनु पर्छ भनेर बारम्बार आउँछ। किन थाहा छैन तपाईँहरूलाई? कतिखेप भन्नु तपाईँहरूलाई, जब जब महेन्द्र पी लामाज्यू आउँछ केही न केही एक महिनामा हुन्छ। पहिला फारुक अब्दुल्लाको यात्रा थाहा छ दार्जिलिङमा, त्यसको एक महिना अगाडि त महेन्द्र पी लामाज्यू आउनु भएको थियो सेक्युरिटी पर्पस जाँच पडताल गर्नु। त्यसको बादमा एनएसए चिफ अजित डोभाल आएको थियो, अजित डोभालको सेक्युरिटी पर्पसको लागि एक महिना महेन्द्र पी लामाज्यू यहाँ थियो। त्यसै कारण बारम्बार भन्छु कि अहिले किन अनि महेन्द्र पी लामाज्यू पहाडमा आएर बोल्दैछ, देखरेख गर्दैछ, किन? फर सेक्युरिटी पर्पस, किनभने हाम्रो छिमेकी देश अलिकति इन्स्टेबल छ क्या, बुझ्नुपर्छ तपाईँहरूले। अनि त्यसकै माध्यमबाट उहाँले कुन कुन नेतालाई प्रयोग गर्नुपर्ने, कसरी प्रयोग गर्नुपर्ने अलिकति छ्यासै दबाई छर्किदिइराखिदिन्छ। महेन्द्र पी लामाज्यूको कन्ट्याक्टमा त अनित थापा पनि छ त, थाहा छैन तपाईँहरूलाई अनित थापाज्यूसँगको भेट? महेन्द्र पी लामाज्यूसँग विमल गुरुङज्यूको नि भेट छ। महेन्द्र पी लामाज्यूसँग अनित थापाज्यू, विमल गुरुङज्यू, राजु विष्टज्यू, पहाडको तमाम एक्टिभिस्टहरू, कतिपय पत्रकारहरू सबै लिप्त छ, इन्ट्याक्ट छ। तर उहाँहरूले यसरी नै इन्ट्याक्ट बसेर गोर्खा हितमा कहिले केही गर्छ? गर्दैन। त्यसै कारण हेर्नुहोस्, मैले भनेको भाषण जस्तो वातावरण हुन्छ नि त्यही वातावरण अनुरूपै भाषण दिन्छ क्या सरकारी मान्छेले। अब इन्टरनेसनल प्लेटफर्ममा त यसरी नेतालाई उतार चढाउ गर्नुपर्छ भनेर त दिल्ली गर्दै भाषण त दिनु सक्दैन, किनभने इन्टरनेसनल प्लेटफर्ममा त एउटा देशको प्रतिनिधि भएर गएको हो, देशलाई रिप्रेजेन्ट गरेर। अनि हाम्रो भूभागमा आएपछि चाहिँ दिल्ली सत्ता परिवर्तनको ढिँडोरा कुन चाहिँ सेक्सनलाई अब तयार गर्नुपर्ने, ताकि यहाँनिर हमेसा प्रोपागेन्डामै हामी लिप्त भइरहौँ, प्रोपागेन्डामै पहाड बाँचिरहोस्, यस्तो छ क्या। किन उहाँले टाइम गेम गर्छ भारत सरकार बीजेपीको आउँदो दिनको लागि। अनि यता डाक्टर हर्कबहादुर छेत्रीज्यूको विषयमा भन्छु, लाज लाग्छ, दुःख पनि लाग्छ, हाम्रो मान्छेहरूले कसरी यस्तो मान्छेहरूलाई सहँदैछ। उहाँहरूले त अब हार खाएको मान्छेहरू त रिटायर हुनु नि है, चुप लागेर बस्नु नि है। उहाँको उपलब्धि भनेको केवल विमल गुरुङज्यूको हात पक्रेर चाहिँ एमएलए हुनु, त्यति मात्रै उपलब्धि। अब कालेबुङ जिल्ला 2017मा ल्यायो भन्नु चाहिँ अब टाउकोदेखि खुट्टासम्म नापिदिँदा नि हुन्छ, किनभने कालेबुङ जिल्लाको मुद्दा उहिलेदेखि दावा पाखरिनज्यूले उठाएको। अनि कालेबुङ जिल्ला चाहिँ बङ्गाल सरकारले हर्कबहादुर छेत्रीज्यूको हातमा थमाइदिएर चाहिँ यहाँनिर राजनैतिक हत्कण्डा अपनाएको सबैलाई थाहा छ, यो बताइरहनु पर्दैन। तर हालैमा के भयो भने चाहिँ उहाँले पनि एसआइआर को कुरा गर्दै 1950 सालको इन्डो नेपाल ट्रिटीको कुरा गर्यो।
कमसेकम भारतमा गोर्खाहरूलाई चाहिँ 12 हातको टाँगोले पनि छुँदैन यो एनआरसी र यो चिजहरूले। किन भने जोसँग कागजपत्र छ ऊ त खाँटी भइहाल्यो। जुन कागजपत्र छैन नहुनेहरू तिनीहरूलाई पनि 1950को सन्धिले छुनु दिँदैन नि, नभए त्यो त इन्टरनेसनल ट्रिटी भायोलेट गरेको जस्तो हुन्छ। रेसिप्रोकल भनेर बस्नु राजनीति बाहेक अरू सबैमा अधिकार दिएको छ। हाम्रो लेभलमा चाहिँ यो नयाँ प्रोजेक्टको अफ रिभिजनमा गोर्खा should be एक्जम्प्टेड भन्ने एउटा क्लज हाल्नु लाउनुपर्छ।
अरे इन्डो नेपाल ट्रिटीले त हामीलाई रेसिप्रोकल देखाइरहेछ। अनि त्यसमा के भन्यो उहाँले, इन्डो नेपाल फ्रेन्डसिप ट्रिटीको आधारमा चाहिँ हामी समस्त गोर्खाहरूलाई चाहिँ एसआइआरबाट एक्जेम्प्ट गर्नुपर्छ भन्यो। कति लाजामर्दो कुरा हो। एसआइआरबाट एक्जेम्प्ट गर्दाखेरि चाहिँ हामीलाई त्यसै दाग लाग्दैन। अनि एसआइआर विषय चाहिँ हाम्रो बुद्धिजीवीहरू नै कन्फ्युज छ भने, बुद्धिजीवीहरूले नै केही अध्ययनै गरेको छैन भने जनतालाई त त्यसै डर हाबी गराइदिन्छ एसआइआरले, एसआइआरको मुद्दा बोकेर। कतिखेप भन्नु, एसआइआर भनेको नागरिकता विषय होइन। उहाँले त एसआइआर 1950 सालको सन्धिसँग जोडेर त नागरिकताको कुरा गर्यो। एसआइआर भनेको चाहिँ मतदान गर्ने अधिकार हो। अनि स्पेसल इन्टेन्सिभ रिपोर्ट मैले विगतको भिडियोहरूमा पनि तपाईँहरूलाई जनाएको, Special intensive report yearly Election Commission of इन्डियाले फर्मुलेट गर्छ, कार्यान्वयन गर्छ। किन? कति नयाँ मतदाताहरू थपियो, कति पुरानो मरेको मतदाताहरूको नाम काट्नुपर्छ, यो सबै आउँछ नि त एसआइआरमा। अनि लगातार एक महिनासम्म एउटा एक्टिभिस्ट, सोसल एक्टिभिस्ट बिहारको योगेन्द्र यादवले चाहिँ सुप्रिम कोर्टमा लड्दै थियो एसआइआर विषयमा। एसआइआर विषयमा त सुप्रिम कोर्टले भर्डिक्ट दियो त कि जुन चाहिँ इलेक्सन कमिसन अफ इन्डियाले चाहिँ 11वटा सूची तयार गरेको छ डकुमेन्ट्सहरूको, यसमा एपिक नम्बर अनि आधार कार्ड 12वा दस्तावेज हाल्नुपर्छ भन्ने चाहिँ 12वा दस्तावेजमा आधार कार्डहरू कम्पलसरी गरेको छ। भनेपछि हामी सुरक्षित छौँ होइन? सबैजना सुरक्षित छ होइन? कसैको नाम काटिँदैन नि जसको आधार कार्ड छ। त्यो सँगसँगै अरू 11वटा डकुमेन्ट्सहरू पनि छ नि त। तर 11वटा डकुमेन्ट्स पुगेन भने पनि जुन चाहिँ डिजिटल इन्डियाको डिजिटल प्रोसेस छ यो आधार कार्डको, सबैकोमा छँदैछ नि त। अनि यहाँ डर किन देखाउनु पर्ने अझै पनि? अनि एसआइआरलाई नागरिकतासँग जोडेर 1950 सालको भारत नेपाल मैत्री सन्धिलाई जोडेर यहाँ कस्तो डर या षड्यन्त्र गर्दैछ? मैले किन यसमा आपत्ति जनाएको भन्दाखेरि चाहिँ इलेक्सन कमिसन अफ इन्डियाको हालै 10 दिन अगाडिको प्रेस रिलिजमा, प्रेस कन्फरेन्समा उहाँले स्पष्ट भनेको छ त, अरू देशको नागरिकहरूले भारतको चुनावी प्रक्रियामा भाग लिन पाउँदैन भन्यो। सही हो त। नेपालको मान्छे या बङ्गलादेशको मान्छे या भुटानको मान्छे आएर यहाँनिर त एमएलए एमपीहरू त हुनु पाउँदैन। अनि हर्कबहादुर छेत्रीज्यूले चाहिँ 1950 सालको सन्धि अनि रेसिप्रोकल शब्द प्रयोग गरेर चाहिँ हामीलाई यहाँबाट एक्जेम्प्ट गर्नुपर्छ भन्नुको मतलब चाहिँ साँच्चै नै एकदमै भन्दा नि एकदमै दुःखदायी कुरा छ। यस्तो शब्दहरू हाम्रो बुद्धिजीवीहरूले प्रयोग गरेर हाम्रै मान्छेहरूलाई डर हाबी गराएर भारत सरकारलाई एउटा गलत सन्देश दिनु चाहिँ नि साँच्चै हाम्रो गोर्खा जातिको दुर्भाग्य हो। अनि जनतालाई फेरि एकखेप भन्छु, हेर्नुहोस्, एसआइआर भनेको यो सिएए विषय पनि होइन, एनआरसी विषय पनि होइन, नागरिकता विषय पनि होइन। चुनावमा चाहिँ कस कसले चुनावको मत अधिकार प्रयोग गर्नु पाउँछ भन्ने यो स्पेसल इन्टेन्सिभ रिपोर्ट हो, सर्वे हो। जस्तै उदाहरण हेर्नु, साधारण उदाहरण, तपाईँको घरमा एकजना मान्छे मरेको छ भने एसआइआर को सर्वे गर्नु आउँदा उहाँको नाम काटिन्छ। यो एसआइआर को सर्वे। तपाईँको घर परिवारमा छोराछोरी 18 वर्ष नागेको छ भने उहाँहरूको नाम थपिन्छ एसआइआर को सर्वे अनुसार। यो एसआइआर नाकि नागरिकता। अनि महेन्द्र पी लामाज्यू अनि हर्कबहादुर छेत्रीज्यूले बोलेको शब्दहरूमा चाहिँ मलाई दुःख लाग्नुभन्दा ज्यादा केमा दुःख लाग्छ भन्नु त, कमेन्ट हेर्दा दुःख लाग्छ। जय जयकार गरिरहेको हुन्छ, के बुझ्नुहुन्छ र जय जयकार गर्नुभएको हो? कोही कोही बेलामा त कमेन्टमा नि तपाईँहरूले सवाल जवाब तेर्साउने चेष्टा गर्नुहोस् न। यदि सवाल जवाब तेर्साउनु सक्नु भएन भने यस, राइट, एप्रिसिएटेड, हाम्रो एक्लो नेता, हाम्रो बुद्धिजीवी, हाम्रो अर्थशास्त्री नलेख्नुहोस्, यसरी केही नलेख्नुहोस् बरु। कति दुःख लाग्दो, बोल्नेले त बोल्यो बोल्यो, तर बोल्नेको शब्दलाई पनि अझै प्रोत्साहित गर्नुको लागि कमेन्ट हेऱ्यो भने नि साँच्ची भनेको माया लाग्छ हौ हाम्रो मान्छेहरूदेखि। जाग्नुहोस् न हौ, जाग्नुहोस्। कहिलेसम्म हाम्रो यस्तो सो कल्ड बुद्धिजीवीहरूले, सो कल्ड इकोनोमिस्टहरूले यसरी हामीलाई भड्खालोमा हाल्ने बयानबाजी गरिरहने अनि हाम्रोहरू थप्पडी मारिरहने हौ? जाग्नुपर्छ है जनता, जाग्नुपर्छ है।